जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही मङ्सिर 11 गते मोटरसाइकल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 1 यादी बस्ने दुई नाबालक रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 बगाले टोली स्थित मणि घडी पसल अगाडि पार्किङ गरिराखेको लु 42 प 1971 नम्बरको 150 सिसीको रातो कालो मोटरसाइकल हराएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 9 सुर्कौती स्थितबाट दुई नाबालकलाई मोटरसाइकल सहित पक्राउ गरेको थियो। कानुनी विवादमा परेका नाबालकहरूलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मङ्सिर 10 गते विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, व्यक्तिगत घर पसलहरूमा समेत तोडफोड तथा आगजनी गर्ने थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला मोरङ काने पोखरी गाउँपालिका साथ रमाइलो घर घर भई हाल जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 28 को घनश्याम रावत रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको क्रममा कास्की जिल्ला स्थित रहेका विभिन्न सरकारी भवन तथा मन्त्रालयहरूमा तोडफोड तथा आगजनीमा संलग्न गरी फरार भएका व्यक्तिहरूलाई सीसीटीभी फुटेजमा देखिएको आधारमा उक्त कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा प्रहरी टोलीले निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निजलाई सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही मङ्सिर 11 गते 4 बुक तास र नगद रु 1,08,165 सहित जुवा तासमा संलग्न 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 12 बस्ने वर्ष 42 को बलबहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 36 की मिना गुरुङ, वर्ष 55 को डिलबहादुर गुरुङ, पोखरा 11 रानीपौवा बस्ने वर्ष 60 को पूर्णमान गुरुङ, सोही स्थान बस्ने वर्ष 48 की कमला राणाबाट, पोखरा 13 गौडाको मुख बस्ने वर्ष 31 को दिव्य शक्ति गुरुङ र जिल्ला कास्की मादी गाउँपालिका 10 भाचोक घर भई हाल पोखरा 12 बस्ने वर्ष 47 को दीपक गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 12 गुम्बा फेदी स्थित दीपक गुरुङले सञ्चालन गरेको दीक्षा खाजाघरमा अवैध जुवातास खेलाइरहेका छन् भन्ने विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई तलासी गर्दा जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 4 बुक तास र नगद रु 1,08,165 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय मुस्ताङको प्रहरी टोलीले यही मङ्सिर 12 गते 4 बुक तास र नगद रु 1,21,640 सहित जुवा तासमा संलग्न 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला मुस्ताङ घरबझोङ गाउँपालिका 4 बस्ने वर्ष 51 को गणेश शेरचन, सोही स्थान बस्ने वर्ष 54 को सुनिल कुमार शेरचन र वर्ष 58 को राजेन्द्र शेरचन, वर्ष 45 को सञ्जय थकाली, वर्ष 41 को ढिन्डुक गुरुङ, वर्ष 43 को सन्तबहादुर नेपाली, वर्ष 38 को महेश थकाली, वर्ष 67 को फलेन्द्र प्रसाद थकाली, वर्ष 52 को सवि कुमार थकाली, जिल्ला कास्की पोखरा 17 घर भई हाल जोमसोम बस्ने वर्ष 43 को श्यामराज बराल, जिल्ला रामेछाप उमाकुण्ड गाउँपालिका 3 घर भई हाल जोमसोम बस्ने वर्ष 46 को आङ पासाङ शेर्पा र जिल्ला गोर्खा गोर्खा नगरपालिका 9 घर भई हाल जोमसोम बस्ने वर्ष 34 को सन्दीप राणा रहेका छन्। जिल्ला मुस्ताङ घरबझोङ गाउँपालिका 4 जोमसोम बस्ने गणेश शेरचनले सञ्चालन गरेको जोमसोम इन क्याफे एन्ड रेस्टुरेन्टमा जुवातास खेलिरहेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 4 बुक तास नगद रु 1,21,640 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 10 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो वस्तु र चरेस जस्तो देखिने धुलो वस्तुसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 8 बस्ने वर्ष 25 को राहुल शेरचन र पोखरा 6 लेकसाइड बस्ने वर्ष 22 को दिपेन छन्त्याल रहेका छन्। जिल्ला कास्की पोखरा 12 कुणहरचोक स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले ग 26 प 3797 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा स्कुटर पछाडि दिपेन छन्त्यालले लगाएको कालो ज्याकेटको गोजीमा सेतो कालो बक्सभित्र नेपाली रु 20 को अक्षरूपी 20 को नोटभित्र सेतो प्लास्टिकमा लुकाई छिपाई राखेको लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो वस्तु 0.32 ग्राम र लागु औषध चरेस जस्तो देखिने धुलो वस्तु 1.33 ग्राम फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि यही मङ्सिर 11 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिन उर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 1 अभियान पथ बस्ने वर्ष 25 को सन्देश विक रहेका छन्। निज विकलाई शङ्का लागि खानतलासी गर्ने क्रममा निजले लगाएको कालो ज्याकेटको गोजीबाट डाइजेपाम 6 एम्पुल, फेनारागन 6 एम्पुल र ब्रुफिन उर्फिन 6 एम्पुल गरी जम्मा 18 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीकै संयुक्त प्रहरी टोलीले यही मङ्सिर 11 गते लागु औषध डाइजेपाम, फेनार्गन र न्युफिनोडिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 23 की आन्सी परियार रहेकी छिन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त हुनासाथ खटिएको संयुक्त प्रहरी टोलीले निज आन्सी परियारको घर कोठा खानतलासी गर्दा निज सुत्ने कोठाको सिरानी मुनि रातो फाइबरको झोलाभित्र लुकाई छिपाई राखेको डाइजेपाम 34 एम्पुल, फेनारगन 33 एम्पुल र न्युफिनोडिन लेखेको 34 एम्पुल गरी जम्मा 101 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीकै संयुक्त प्रहरी टोलीले यही मङ्सिर 12 गते लागु औषध डाइजेपाम, फेनारगन र ब्रुफिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 2 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 17 छोरेपाटन बस्ने वर्ष 18 को दिपेश गुरुङ र सोही स्थान बस्ने वर्ष 26 को सुनिल पौडेल रहेका छन्। जिल्ला कास्की पोखरा 21 क्रिस्टीबाट भित्री सडक खण्ड हुँदै पोखरातर्फ आउँदै गरेको ग 16 प 1841 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्दा मोटरसाइकलको पछाडि सवार सुनिल पौडेलले बोकेको कालो रङको साइड ब्यागभित्र राखेको लागु औषध डाइजेपाम 20 एम्पुल, फेनारागन 25 एम्पुल र ब्रुफिन उर्फिन 25 एम्पुल गरी जम्मा 70 एम्पुल र मोबाइल 2 थान समेत फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहु घेरिङ गाउँपालिका 4 रामकोट स्थितमा यही मङ्सिर 9 गते टिप्पर र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु घिरिङ गाउँपालिका 4 रामकोट स्थित डेढगाउँ भीमाद भित्री सडक खण्डमा डेढगाउँबाट भीमातर्फ आउँदै गरेको लु 52 प 152 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको लु 1 क 3954 नम्बरको टिप्पर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइते जिल्ला तनहु भीमाद नगरपालिका 3 माझकोट घर भई हाल जिल्ला रूपन्देही सिद्धार्थ नगरपालिका बस्ने वर्ष 55 को बुद्धिबहादुर चन्दलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। टिप्पर चालक जिल्ला धादिङ थाक्रे गाउँपालिका 8 बस्ने वर्ष 34 को रमेश थापालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ काठेखोला गाउँपालिका 4 फापरखेत स्थितमा यही मङ्सिर 10 गते एक गोठमा आगोलागी भएको छ। जिल्ला बागलुङ काठेखोला गाउँपालिका 4 फापरखेत बस्ने वर्ष 62 को थमबहादुर पुनको भैँसी र बाख्रा बाँध्ने गोठमा अचानक आगलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठमा बाँधिराखेका दुईवटा बाख्रा, एकवटा खसी जली मृत्यु भएको र दुईवटा भैँसी आंशिक जलेकोमा जीवितै उद्धार गरी सुरक्षित स्थानमा सारिएको र सोही गोठमा राखिएको एकवटा हाते ट्र्याक्टर, 20 mm को पानीको पाइप 3 क्वाइल, अन्दाजी 3 क्विन्टल आलु, 1 क्विन्टल मकै जलेर नष्ट भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 18 चिसाखोला स्थितमा यही मङ्सिर 13 गते एक घरमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 18 चिसाखोला स्थित बस्ने राजकुमारी विकको एक तले कच्ची घरमा मैनबत्ती बाली बसेकोमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले सशस्त्र प्रहरी, स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही मङ्सिर 15 गते अवैध कटपिस ढुङ्गासहित एक ट्रकलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 14 बीपी मार्ग स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बागलुङबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 ख 976 नम्बरको ट्रकलाई रोकी चेक जाँच गर्दा उक्त ट्रकमा अवैध कटपिस ढुङ्गा लोड गरी ल्याएको अवस्थामा नियन्त्रणमा लिएको थियो। उक्त ट्रकलाई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको हो। दर्शकवृन्द, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। नेपाली सेनाको काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भइरहेको सिसम 32 सैनिक कमान्ड तथा स्टाफ तालिमका शिक्षार्थी अधिकृतहरूलाई प्रदेश अन्तर्गतको शान्ति सुरक्षा र सहकार्यको विषयमा यही मङ्सिर 16 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षणको क्रममा आउनुभएका शिक्षार्थी अधिकृतहरूलाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ परीक्षक तुलबहादुर कार्कीले गण्डकी प्रदेशको समग्र भौगोलिक, आपराधिक, प्राकृतिक विपदको अवस्थाका साथै नेपाली सेना र नेपाल प्रहरीको सहकार्यको विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षण पश्चात शिक्षार्थीहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाली सेना र नेपाल प्रहरीको सहकार्य अपरिहार्य रहेको बताउनु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तेरो पारा? भित्र प्लेटको खाँचो भइसक्यो, त पनि यहाँ किताब समातेर मास्टर भइबसेको छस्। त प्लेट धुन।
14 वर्ष मुनिका बालबालिकालाई घरेलु, इट्टाभट्टा, कल कारखाना लगायतका जोखिमपूर्ण श्रममा लगाउनु र अमानवीय व्यवहार गर्नु कानुनद्वारा दण्डनीय अपराध हो। त्यसैले बालबालिकालाई उचित माया र संरक्षण दिई सभ्य नागरिकको परिचय दिउँ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।